जाने जाने भित्र जाने राम्रोसँग भित्र भित्र जाने हो। जा जा तारा जा, म भिडियो म बनाउनु छु भिडियो। यो दिपायल प्रदेश प्रसारण केन्द्र दिपायलमा मुर्दाबाद
मुर्दाबाद, प्रहरी हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। Banner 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 कहाँ छ?
बर्खास्त पत्रकार पुनर्वालीकर,
मुर्दाबाद पुरै
बर्खास्त पत्रकार पुनर्वालीकर, चौधरी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद मुर्दा।
चौधरी खबरदार, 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 खबरदार।
आज गर गर।
तपाईँ जानु पाउनुहुन्छ, तपाईँ वेट गर्नु होइन, हामीले पनि कुरा गरिरहेको छौँ।
हाम्रो पनि काम छ, उसो हामीले पनि रिपोर्टिङ गर्नु छ माथितिर होइन।
पक्नु न तपाईँले।
पक्न त पकेकै हुन्छ र ऐखेरबाट पकेकै हो होइन, नपकेको होइन।
कुरो भइरहेछ।
बच्चा बच्ची खेला जस्तो नगर्नुहोस् न त, हामी पनि त यहाँ रहरले आयो होइन नि त तपाईँको गेटमा।
उसको छातीमा लात्ती हानेका छन् सालाहरूले होइन, कानुन यिनलाई चाहिएन, यिनीहरूले नेपालबाट यहाँ गर्ने होइन।
अस्ति पनि हाकिमले मलाई बोलाएर आयो हेर्नु, तपाईँको यहाँ सुरक्षाकर्मीले मसँग कस्तो व्यवहार गरेको अस्ति पनि हेर्नु। गएर धर्ना बसेका फोटाहरू हामीले हाकिम साहबलाई देखाएर हाकिम साहबले कन्भिन्स गरिसकेको कुरो हो। अब तपाईँहरू हरेक हरेक कुरा गरेर बच्चा बच्ची खेला जस्तो नगर्नुहोस् न।
ल पक्नु न हजुरले।
हामी पनि पीडा भएर आएको हौँ, नत्र हामी पनि मजाले बगैँचा आउँदा गेट खुल्थ्यो हेर्नुहोस्, सम्मानका साथ हामी भित्र जान पाउँथ्यौँ होइन।
ल ठिक छ, मैले हजुरको ल हजुरको कुरो मैले
अहिले तपाईँहरूले त्यो एकदमै पावर छ भन्दैमा सबैजनाले त्यसरी हस्तक्षेप चाहिँ गर्न मिल्दैन। अगाडि के भन्नुभयो, हाकिम साहबलाई सोध्नुहोस् भन्नुभयो, हामीले बोलाएर हाकिम साहबलाई कन्भिन्स गरेर आउनुहोस् भनेर उहाँले बोलाइसकेपछि अझ फेरि तपाईँहरूले
हो ठिक, त्यो मैले नै भनेको छु नि, पक्नुहोस्। हामीलाई जिल्ला सुरक्षा समितिको निर्णयबाट आदेश आएको थियो, यहाँहरूको कुरो यहाँहरूले धर्ना भएको छ, यो छ, यहाँले छ भन्नुभयो। मैले यो कुरो अहिले उहाँ भने उनीहरूलाई उहाँबाट पनि आदेश आयो, ठिक छ। तपाईँ उहाँहरूको के छ त, तपाईँहरूको कति धर्ना कार्यक्रम मात्र होइन, यति हो मात्र धर्ना होइन, यहाँहरूलाई हामीले प्राङ्गणसम्म जानुहुन्छ मात्र
धर्ना हो, धर्ना हो,
रेडियोको बोर्ड आउनु पऱ्यो, हामी बस्नु पऱ्यो।
ठिक छ। तपाईँको तर पक्नु न, तपाईँलाई एउटा
म कुरा गर्दा मैले भनेको माथि कुरा हुँदैछ, तपाईँ 5-10 मिनट वेट गरिदिनुहोस्।
होइन उसो गर्नु तर सर यहाँ सुन्नुहोस्, तपाईँहरूको हेर्नुहोस्, तपाईँहरूको सजिलो हुन्छ, हाम्रो चाहिँ गाह्रो हुन्छ।
हाम्रो गाह्रो हुन्छ त्यता कुरा गर्ने।
Step by step step by step पुग्नु हाम्रो धेरै गाह्रो हुन्छ, लामो।
भिडियो छोटो छोटो बनाएको।
यति होइन हजुरहरूको अहिले अरू कसरी नआउँदै
10 जना मात्रै छ
अरू कोही छैन सर, आएकै कोही छैन।
ठिक छ
हामी यति बेला प्रदेश प्रसारण केन्द्र प्रदेश नम्बर 7 को रेडियो नेपालतिर गइराखेका छौँ।
यहीँ गरेर। अस्ति पनि हाकिमले मलाई बोलाएर आयो हेर्नु, तपाईँको यहाँ सुरक्षाकर्मीले मसँग कस्तो व्यवहार गरेको छ अस्ति पनि हेर्नुहोस्।
तपाईँले यति बेला
होइन, भित्र कसरी होइन
मैले त्यो कुरा केही ठुलो पनि कुरा गरेन, मैले उहाँलाई हाकिम साहबले बोलाएर भएन, तपाईँ किन आउनुभयो, कहाँ आउनुभयो, कति धेरै कुरा गर्नुभएको थियो। मैले खालि आफू अहिले अन्याय परेको बेला दुनियाँसँग किन कुरा गर्दै हिँड्ने, अहिले भइहाल्यो चुप लाग्नु भनेर म त्यत्तिकै फर्केर गएको
यहाँ हाम्रो के एउटा सुविधा त खटिया हुन्छ होइन, उनीहरूलाई आदेश चाहिन्छ, आफै उनीहरूलाई गाह्रो हुन्छ, डिसिजन दिनु गाह्रो हुन्छ क्या त्यो।
होइन। मैले भने सर हेर्नु यसरी यसरी मलाई हाकिम साहबले बोलाएर म इमर्जेन्सीमा आइरहेको छु, मेरो माथिबाट कुरा भइरहेछ, त्यही भएर म आएको हुँ भनेर भन्दाखेरि उहाँले धेरै कुरा गर्नुभयो। लास्टमा मलाई त बोलाउनु त बोलाउनु भयो, बेसै त गेटमा रहिगयो त फेरि हाम्रो क्वेसन
के त्यसै बसौँ, केही छैन।
बस्ने
ब्यानर भन्ने हो।